नमस्ते, म सुदीप घिमिरे। स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। योभन्दा अघिल्लो भिडियोमा मैले नेपालको संविधान 2072 को बारेमा धेरै चर्चा गरिसकेको छु। तपाईले यदि योभन्दा अघिल्लो भिडियोहरू हेर्नुभएको छैन, संविधानसँग सम्बन्धित भिडियो हेर्नुभएको छैन भने हेर्न नबिर्सिनुहोला। मैले संविधानको भिडियो सँगसँगै कम्प्युटर अपरेटरसँग रिलेटेडको भिडियोहरू पनि अपलोड गरेको छु, जसमा फन्डामेन्टलको कुराहरू, वर्डको कुराहरू, एक्सेलको कुराहरू, डाटाबेसको कुराहरू, डसको कुराहरू, वेब डिजाइनिङको कुराहरूको बारेमा चर्चा गरेको छु। अब म भिडियोतिर लाग्छु। भिडियोको कुरा गर्नु पर्दाखेरि सबभन्दा फर्स्ट पोइन्ट हेर्नुहोस्, मैले बारम्बार भनिराखेको छु, कपी कलम अगाडि लिनुहोस्, बस्नुहोस्, पोइन्टहरू टिप्नुहोस्। यो तपाईँले खोजेर हेरेर सर्च गरेर लाग्नुभयो भने टाइम धेरै जान्छ। यो भिडियो बनाउन हामीले DIT को टिमले धेरै मेहनत गरेको छौँ, धेरै टाइम लागेको छ। यो अहिले एकैछिनमा बनाएर अहिले एकैचोटि राखेको होइनौँ, रिसर्च गरेर इङ्ग्लिस नेपाली दुईटैमा छ। हेर्नुहोस्, यस्तो खालको अहिलेसम्म हालेको छैन। अहिले मैले हालेको अपलोड डेट भन्दा अगाडिको डेटमा, अब पछि अरूले हाल्यो भने मलाई थाहा भएन, तर अहिलेको मितिसम्म कसैले पनि हालेको छैन यो स्टाइलमा, नेपाली र इङ्ग्लिस दुईटैमा नेपालको संविधान है। त्यही भएर कपी टिप्नुहोस्, इङ्ग्लिसमा पनि क्वेसन सोध्न सक्छ, नेपालीमा सोध्न पनि सक्छ। अब तपाईहरुलाई दुईटैमा मैले राखिदिएको छु, त्यही भएर तपाईहरुलाई जुन चाहिँ आफूलाई मनपर्छ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुहोस्। र अब म जान्छु पोइन्टमा। हेर्नुहोस्, अब पोइन्टको कुरा गर्नु पर्दाखेरि हाम्रो चाहिँ मौलिक हक भन्छ के, मौलिक हक जम्मा कतिवटा छ भन्ने कुरा थाहा पाउनुहोस्, 31 वटा है। अनि त्यो चाहिँ हाम्रो भाग 3 मा छ। अब हेर्नुहोस्, यहाँ मैले पोइन्टहरू डिस्कसन गरिराखेको छु है। अब यो मौलिक हक के के हुन्, मैले भाग 3 मा छ भने नि त, मौलिक हक के के हुन् मैले त्यो यहाँ हालेको छैन, भिडियो लामो बन्छ। त्यसको लागि मैले के गरेको छु त, DIT सोलुसनको वेबसाइट है, तपाईँहरू हेर्न सक्नुहुन्छ। वेबसाइटमा गएर www.ditsolution.com.np मा जानुस् र यो कोर्स लेखेको ट्याब छ, त्यो ट्याबमा क्लिक गरिसके पछाडि स्क्रल गर्दै अन्तिममा आउनुस्। यहाँनिरबाट स्क्रल गर्दै अन्तिममा आउनुस्। अन्तिममा आइसके पछाडि यहाँ भ्यू अल फ्री डाउनलोड्स भन्ने छ, यसमा क्लिक गर्नुस्। क्लिक गर्ने बित्तिकै यो डाउनलोडवाला पेज खुल्छ। यो पेजमा जानुभयो भने नेपाली इङ्ग्लिसमा नेपालको संविधान, त्यस्तै गरी गएर अरू अरू इम्पोर्टेन्ट चिजहरू चाहिँ मैले यहाँ राखिदिएको छु। चाहिएको चिज एउटै पेजमा तपाईहरुले खोज्नु पर्यो भने भिन्दै भिन्दै गुगलमा जानु पर्ला, यता जानु पर्ला, भिन्दा भिन्दै ठाउँमा कहाँ गएर खोज्नु, के गर्नु, झन्झटिलो हुन्छ। मैले टाइटल सहित सजिलो होस् तपाईहरुलाई भनेर यही पेजभित्र राखिदिएको छु। यो पेज भिजिट गर्नुहोस्, यहाँबाट डाउनलोड गर्नुहोस्, यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब म जान्छु अर्को पोइन्टमा है। यो पोइन्ट सम्झिनु भइहाल्यो, मौलिक हक भनेको 31वटा छ, फन्डामेन्टल राइट्स भन्छ त्यसलाई इङ्ग्लिसमा, त्यो हाम्रो पार्ट्स 3 भाग 3 मा छ है। अब म जान्छु अर्को पोइन्टमा। According to the constitution of Nepal, what are the fundamental duties of citizenship? एकदम इम्पोर्टेन्ट, यो टिपिहाल्नुहोस्, कपीमा टिप्नुहोस्। यो पोइन्टहरू यस्तो यस्तोबाट क्वेसन सोध्छ के, के सोधिन्छ त भन्दाखेरि नागरिकको कर्तव्यहरू चाहिँ संविधान 2072 अनुसार नागरिकको कर्तव्यहरू तलका मध्ये कुन कुन हो, क्वेसन बनिसक्यो। त्यही भएर पोइन्ट अनुसार क्वेसन। अब यदि होइन तपाईँहरूलाई क्वेसनै एउटा चाहिँ बनाएर क्वेसनकै भिडियो बनाइदिनुहोस् न भन्नुहुन्छ भने क्वेसन कोही भिडियो म बनाइदिन्छु, कमेन्ट गर्नुहोस्। यतिकै त मलाई थाहा हुँदैन तपाईँहरूलाई चाहिएको हो कि होइन, त्यही भएर कमेन्ट गर्नु नबिर्सिनुहोस्। र मैले संविधानको मात्र होइन, आइटीसँग रिलेटेडको भिडियोहरू पनि अपलोड गर्छु। तपाईँहरूलाई केसँग रिलेटेडको भिडियो मनपर्छ तल कमेन्टमा गएर कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोस्। 2 मिनट लाग्छ, कमेन्ट गर्नुहोस्, मलाई थाहा हुन्छ, मलाई जानकारी हुन्छ, कमेन्ट चाहिँ गर्नुहोस्। अब म जान्छु यसको डिटेल्समा। जस्तै हाम्रो नेपालको संविधान 2072 अनुसार नागरिकका कर्तव्यहरू के के हुन् त भन्ने कुरा यो हाम्रो भाग 3 मा छ। अब मैले यहाँ पोइन्टहरू नेपाली इङ्ग्लिस दुइटैमा राखिदिएको छु। जस्तै point number 1, becoming a loyal to country and help to protect the nationality, sovereignty and national integrity. राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु। अब म जान्छु अर्को पोइन्टमा। हेर्नुहोस् है, अर्को पोइन्टमा म जान्छु। जस्तै हाम्रो अर्को पोइन्टमा के भन्छ त भन्दाखेरि जस्तै obey the constitution and law of the nation, संविधान र कानुनको पालना गर्नु है। यो पनि हाम्रो कर्तव्य हो, नागरिक भइसके पछाडि हाम्रो कर्तव्यमा पर्छ। यो चाहिँ हाम्रो संविधान 2072 मा उल्लेख छ, भाग 3 मा गएर हेर्नु पनि सक्नुहुन्छ डाउनलोड गरेर। अब अर्को छ हाम्रो serve the nation if the nation want at the time of emergency, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। अर्को भन्छ protect and conserve the public property, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु है, सम्झिराख्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु है। अब म जान्छु अर्को पोइन्टमा। Among 598 members in the Constitution Assembly, 507 members voted for the new constitution and 25 members voted against the new constitution. 65 members were absent at that time. हेर्नुहोस् है, यो पनि पोइन्ट यो सोधिन सक्छ, कतिजना उपस्थित थिए, कतिजना अनुपस्थित थिए, कतिजना चाहिँ भोट गरेका थिएनन्, यसको पक्षमा थिए भन्ने यो क्वेसनहरू आउन सक्छ। यो पोइन्ट सम्झिनुहोस्, नम्बर सम्झिनुहोस्, कपीमा टिप्नुहोस्, अल्छी नगर्नुहोस्। यो भिडियो हेर्दा अल्छी लाग्छ, यो संविधान भन्ने बित्तिकै, यो कानुन भन्ने बित्तिकै हामी प्रायः सबैलाई अल्छी लाग्छ क्या, यो शब्द यो के के भनेको कता के भन्ने त्यो एकदम चटाइ भन्छु क्या म चाहिँ, यो एकदम झ्याउ लाग्छ क्या यस्तो। त्यो झ्याउ मान्नुभयो भने खतम छ, फेरि त्यो झ्याउ नमान्नुहोस्, कपीमा टिप्नुहोस् ल है। अब म यसलाई नेपालीमा भनिदिन्छु। संविधान सभामा कायम रहेका 598 सदस्य मध्ये 507 सदस्यले नेपालको संविधानका पक्षमा र 25 जनाले विपक्षमा मतदान गरेका थिए। 65 सभासद मतदानमा अनुपस्थित थिए है। यो सम्झिनुहोस् है, पोइन्ट सम्झिनुहोस्। 598, 507, 25 र 65 यो पोइन्टहरू चाहिँ बिर्सिनु भएन, मेनली चाहिने पोइन्टहरू भयो। अब अर्को नम्बरमा हेरौँ हामी। Province is name after 2/3 majority in the provincial parliament. हेर्नुहोस् है, प्रदेशको नामाकरण प्रदेश सभाको 2/3 गर्ने छ, सम्झिनु पर्यो यो है। यो एकदम चाहिने चिज, कति तिहाई पुगिसके पछाडि चाहिँ यो प्रदेशको नामाकरण गर्न सकिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो, ठिक छ। अब अर्को पोइन्टमा जाउँ म। The president is elected from the member of federal parliament and provincial parliament. यो चाहिँ हाम्रो धारा 62 मा उल्लेखित छ, आर्टिकल 62। राष्ट्रपतिको चुनाव संघीय संसद र प्रदेश सभाका सदस्यहरूले गर्छन्। राष्ट्रपतिको कसले कसको थ्रुबाट आउँछ भनेर भन्दाखेरि चाहिँ तपाईहरुले भन्न सक्नु पर्यो है, फेडरल पार्लियामेन्ट र प्रोभिन्सियल पार्लियामेन्ट, इङ्ग्लिसमा, नेपालीमा संघीय संसद र प्रदेश सभाका सदस्यहरू भनेर यो शब्द सम्झिनु। यस्तो यस्तो क्वेसनहरू सोध्छ क्या, यो पोइन्टलाई क्वेसन बनाएर याद गरिहाल्नुहोस्। अब तपाईहरुलाई क्वेसन बनाउन अप्ठ्यारो लाग्यो भने कमेन्टमा लेखिहाल्नुहोस्, सर यसको क्वेसन एन्सर चाहियो, त्यही अनुसारले अब हामी अर्को भिडियो चाहिँ बनाउँछौँ है। तपाईहरुले कमेन्ट गर्ने कुरामा पछि नपर्नुहोस्। अब अर्को जान्छु म point. Executive rights are vested in Council of Ministers headed by Prime Minister. The President is ceremonial head भनेर भनेछ। शासन प्रणाली संवैधानिक राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री रहने संसदीय प्रणाली। हेर्नुहोस् है, यो बुझ्नु पर्यो तपाईहरुले। राष्ट्रपति भनेपछि चाहिँ सेरेमोनियल हेड हो, तर काम गर्ने कार्यकारीको जति पनि काम गर्ने पावरहरू हुन्छ त्यो चाहिँ प्रधानमन्त्रीमा निहित छ। त्यसरी बुझ्नु पर्यो तपाईहरुले बुझ्दाखेरि चाहिँ है। अब म जान्छु अर्को पोइन्टमा। Prime Minister is elected from the member of federal parliament. यो चाहिँ हाम्रो आर्टिकल 298 मा छ। प्रधानमन्त्रीको चुनाव संघीय संसदले गर्छ, यो थाहा पाउनु पर्यो है। यो चाहिँ आर्टिकल नम्बर 298 धारा 298 सम्झिनु पर्यो तपाईहरुले। अर्को पोइन्टमा जान्छु म। Regarding to the financial fund received by the local and provincial government, what institution is allowed to authorize such fund भन्छ। हेर्नुहोस् है, क्वेसन बुझ्नु पर्यो मेन चिज र त्यसको एन्सर के हो म भनिहाल्छु। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरण परिमाण कसको सिफारिस बमोजिम हुनेछ है, सम्झिनु पर्यो। अब यो चाहिँ हाम्रो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, National Natural Resources and Financial Commission. बुझ्दै हुनुहुन्छ होला। पोइन्ट कुनै पोइन्टमा कन्फ्युजन भयो भने कमेन्टमा लेख्नुहोस्, त्यो भनेको के हो, यो भनेको के हो भनेर हामी एन्सर दिन्छौँ, कमेन्टमा लेख्नुहोस्। हामीले चाहिँ फेसबुकमा ग्रुप पनि बनाएको छौँ, यो लोकसेवासँग रिलेटेडको चाहिँ कम्प्युटर अपरेटर IT assistant भन्ने चाहिँ एउटा डिआइटी सोलुसनको त्यहाँ नाम आइकन हेर्नु, तपाईँहरूले फेरि जुन पाए त्यहीमा जानु होला। त्यो डिआइटी सोलुसन लेखेको छुट्टै एउटा ग्रुप पनि छ। म तल डिस्क्रिप्सनमा तपाईँहरूले सो डिटेल्समा क्लिक गर्नुभयो भने त्यहाँ लिङ्क राखिदिन्छु फेसबुक ग्रुप भनेर, त्यो लिङ्कमा चाहिँ क्लिक गर्नुहोस्। त्यो लिङ्कमा क्लिक गरिसकेपछि त्यो पेजमा पुग्नुहुन्छ, जोइनमा रिक्वेस्ट पठाउनु, हामी यहाँबाट अप्रुभ गरिदिन्छौँ। अब म जान्छु अर्को पोइन्टमा। Regarding to all the fund and grants donated by the federal budget, special grant and other grants, what law should be followed भनेर भन्छ। हेर्नुहोस् है, नेपाल सरकारले सङ्घीय सञ्चित कोषबाट प्रदान अनुदान सम्पूरक अनुदान वा अन्य प्रयोजनको लागि दिइने विशेष अनुदान वितरण सम्बन्धी व्यवस्था कुन कानुन बमोजिम? Federal law should be followed, संघीय कानुनको बमोजिम हुनेछ। पोइन्ट सम्झिनुहोस्, क्वेसन सम्झिनुहोस् है। मेन चिज अल्छी लाग्छ, मैले भनिसकेँ बारम्बार, यो संविधान पढ्ने बेलामा अल्छी लाग्छ, अल्छी मान्नुभयो भने गयो फेरि। अल्छी नमान्नुहोस्, कपीमा टिप्नुहोस् के, कपीमा टिप्दै गर्दै गएपछि जाँगर चल्छ, नत्र फेरि म भन्ने मात्रै तपाईँ सुन्ने मात्रै हुनुभयो भने निद्रा लाग्न सुरु गर्छ, निदाउनु भएन। यो एकदम इम्पोर्टेन्ट। लोकसेवाको तपाईँहरूले जुनसुकै पोस्टहरूमा प्राय जस्तोमा नेपालको संविधानको क्वेसन हाल्छ हाल्छ, त्यही भएर एकदम ध्यान दिएर हेर्नुहोस्। इङ्ग्लिस नेपाली बनाइदिनुको कारण तपाईँहरूलाई इङ्ग्लिसमा आउँछ भने पनि टेन्सन नहोस्, नेपालीमा आए पनि टेन्सन नहोस् भनेर मैले दुइटै फर्मेटमा हालिदिएको छु है। यो दुइटैलाई टिप्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। अब म जान्छु अर्को पोइन्टमा। This constitution has imagined for the stable government for at least 2 years. For the first 2 years of the Prime Minister, motion of no confidence is not allowed. यो चाहिँ हाम्रो आर्टिकल 100 मा लेखिएको छ। स्थिर सरकारको परिकल्पना सुरुका 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउन नपाइने धारा 100 मा राखिएको छ। हेर्नुहोस्, अहिले पनि के भन्छ त, 2 वर्षसम्म चाहिँ चलाउन पाइँदैन, 2 वर्षसम्म चाहिँ प्रधानमन्त्री भइराख्नै पर्छ भन्ने कुरा आउँछ नि त। हो, यो पोइन्ट भएको भएर त्यो आएको, यो संविधानमा छ, त्यही भएर त्यो कुरा आएको भयो। ठिक छ, अब म जान्छु अर्को पोइन्टमा। Guarantee social inclusion, president, vice president, speaker of the parliament, deputy speaker of the parliament, president of the National Assembly, vice president of the National Assembly and president of the provincial parliament and vice president of the provincial parliament should be from the different gender and the ethnic community. हेर्नुहोस् है, कस्तो राम्रो पोइन्ट छ यो। हेर्नुहोस्, समावेशीकरणको प्रत्याभूति राष्ट्रपति र उपराष्ट्रपति, सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष, प्रदेश सभाका सभामुख र उपसभामुख फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था। हेर्नुहोस्, अहिले हाम्रो देशमा अहिले हेर्नुभयो भनेदेखि राष्ट्रपतिको जेन्डर, उपराष्ट्रपतिको जेन्डर, कास्ट सबै चिज मिलाएर गरेको छ। त्यो कारण चाहिँ किन त भन्दाखेरि हाम्रो संविधानमा उल्लेख छ, त्यो कन्स्टिट्युसनमा भएको कारणले गर्दा त्यो भइरहेको छ है। त्यसरी बुझ्नु पर्यो। यो एकदम ज्ञानको लागि, जनरल नलेजको लागि पनि धेरै राम्रो छ। अल्छी नगर्नुहोस्, स्किप नगर्नुहोस् है। तपाईँहरूले स्किप गर्नुभयो भने धेरै कुराहरू छुट्टिन्छ, पछि इक्जामको बेलामा पनि गाह्रो हुनसक्छ। स्किप नगरिकन डिटेल्समा हेर्नुहोस्, मजा आउँछ, बुझ्दै गइसकेपछि रमाइलो पनि हुन्छ, अल्छी लाग्न कम हुन्छ, लेख्दै पनि जानु होला। अब म जान्छु अर्को पोइन्टमा, फ्लेक्सिबल कन्स्टिट्युसनल टर्म। हेर्नुहोस्, लचिलो संविधान। 2/3 majority can amend and revise the constitution. 2/3 बहुमतले संशोधन एवं परिमार्जन गर्न सकिने। Mix type of electoral system, निर्वाचन प्रणाली मिश्रित। हेर्नुहोस् त, हामीले भोट दिने बेलामा प्रत्यक्ष समानुपातिक भनेर दिन्थ्यौँ नि, हो त्यही चिजको बारेमा कुरा गरिरहेको छ यहाँनिर है। त्यो चिज सम्झिनु पर्यो, त्यो चाहिँ हाम्रो संविधानमा उल्लेख छ। अब म जान्छु अर्को पोइन्टमा। Federal Parliament consists of bicameral structure, one house of representatives or lower house, the next National Assembly or the upper house. हेर्नुहोस् है, सङ्घीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा सहित केन्द्रमा दुई सदनात्मक सङ्घीय संसद रहने। हेर्नुहोस्, अब जस्तै के छ त भन्दाखेरि हाम्रो इक्जाम्पलको लागि डाक्टर युवराज खतिवडा अहिले चाहिँ अर्थमन्त्री हुनुहुन्छ, मैले यो भिडियो बनाउने बेलामा चाहिँ। अब उहाँले चाहिँ चुनावबाट लडेर आउनुभएको होइन। सदनमा दुईटा सदन हुन्छ, जसमा चाहिँ एउटा तल्लो सदन हुन्छ, अर्को माथिल्लो सदन हुन्छ। तल्लो सदन चाहिँ भोटबाट आउने भयो भने माथिल्लो सदन चाहिँ त्यो तल्लो सदनबाट आएको चुनिएर आएको भोटहरूबाट चाहिँ मिलाएर माथिल्लो सदनको चाहिँ बनाउँछ। हो, त्यो बिचमा चाहिँ टप लेभलको मान्छेहरूलाई त्यहाँनिर चाहिँ छिराउन मिल्ने व्यवस्था गराइएको छ। त्यही चिज भन्न खोजेको है, बुझ्दै हुनुहुन्छ होला। अब म अर्को पोइन्टमा जान्छु। In the central federal government can have 25 minister including the prime minister. केन्द्रमा प्रधानमन्त्री सहित बढीमा 25 सदस्यीय मन्त्री परिषद हुने, त्योभन्दा बढी नहुने भन्न खोजिएको। अब म जान्छु अर्को पोइन्टमा। The number of ministers should not exceed 25. In provincial government, number of minister should not exceed 20% of the total number of member of parliament. हेर्नुहोस् है, पोइन्ट हेर्नुहोस् है एकदम। प्रदेशमा प्रदेश सभाका कुल सदस्यका 20% नबढ्ने गरी मन्त्री परिषद बनाउनु पर्छ।
के गरी त्योभन्दा बेसी भयो भने त मन्त्री नै मन्त्री हुन्छन् फेरि, त्यही भएर त्यो पोइन्ट भन्न खोजेको हो यहाँनिर चाहिँ। अर्को पोइन्टमा जान्छु म। In the province parliament is unicameral for all the 7 provincial state. Total member of parliament is 550. हेर्नुहोस् है, प्रदेशमा एक सदनात्मक संसद तथा 7 प्रदेशमा कुल 550 सांसद हुने भनेर भनिरहेको छ। यो पोइन्टहरू है, नम्बरहरू सम्झिनुहोस्, अल्छी लाग्छ यो पोइन्टहरू टिप्नुहोस्, टिप्यो भने अलि जागर चल्छ। यो के भन्न खोजेको कुरा एकदम ध्यान दिएर हेर्नुहोस्, बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्, कमेन्टमा म एन्सर दिइहाल्छु तपाईँहरूलाई, कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोस्। ल अब म जान्छु अर्को पोइन्टमा है। अनि भिडियो कस्तो लाग्दैछ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु। तपाईँहरूले लाइक गर्नुभयो, सब्सक्राइब गर्नुभयो भने मलाई पावर मिल्छ एउटा, र मलाई नयाँ नयाँ भिडियोहरू म बनाउँदै जान्छु। त्यही भएर लाइक सब्सक्राइब गर्न चाहिँ नछुट्याउनुहोस्, लाइक सब्सक्राइब गर्दै जानुहोस्। र अब म जान्छु अर्को पोइन्टमा। In the provincial parliament, 60% member are directly elected from the people, whereas 40% of them are elected from the proportional representation system. प्रदेश संसदमा 60% प्रत्यक्ष, 40% समानुपातिक निर्वाचन प्रणाली निर्वाचित हुने व्यवस्था छ। है, यो पोइन्ट बुझ्नु पर्यो। यो भिडियो पनि लामो भयो जस्तो छ, फेरि मैले अर्को पनि संविधानकै भिडियो बनाउनु पर्ने जस्तो भएको छ। यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनुहोस्। मैले भनिहालेँ, कमेन्ट अन्तिममा गएर लास्टमा स्क्रल गर्दै जानुहोस्, कमेन्ट गर्नुहोस्। यो पछि कस्तो भिडियो चाहिन्छ तपाईँहरूलाई कमेन्ट गर्नुभयो भने बल्ल मलाई थाहा हुन्छ, कमेन्ट गर्नुहोस्। र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र केही चिज बुझ्नु भएको छैन भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो ग्रुप छ, त्यो ग्रुप जोइन गर्न सक्नुहुन्छ। मैले डिटेल्स चाहिँ तल डिस्क्रिप्सनमा दिएको छु, लिङ्कहरूको डिटेल्सहरू त्यहाँ गएर जोइन गर्न सक्नुहुन्छ। नोटहरूको लागि मैले भनिहालेँ, डिआइटी सोल्युसनको चाहिँ वेबसाइटमा गएर कोर्सेसको यो कोर्सेसमा क्लिक गर्नुहोस्, त्यसको मुनि फ्री डाउनलोड भन्ने बटन छ, त्यहाँ क्लिक गरेपछि यो पेज आउँछ, यहाँबाट गएर चाहिँ तपाईँले डाउनलोडहरू गर्न सक्नुहुन्छ। यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। यो पछाडि पनि म संविधानको अर्को भिडियो हाल्छु, त्यही भएर अर्को भिडियो हेर्नुहोला। हस् त।